त्यसपछि दुबईपछि चाहिँ हाम्रो सिकागो इन्टरनेसनलमा थियो। म त्यति डराइरहेको थिइनँ किनकि इमिग्रेसन हो, त्यस्तो फरक पर्दैन भनिरहेको थिएँ। बट मलाई चाहिँ के भन्नु भने "Go stand over there" भन्नुभयो। लाइक म त्यो टाइममा सक भयो, अब मैले केही त्यस्तो गल्ती गरेको छैन, किन यसरी मलाई लग्दैछ भन्ने मलाई फिल भयो। अनि अफिसरले मलाई लग्नुभयो इन्टरोगेसन गर्नको लागि, सबै कुराको अब इन्भेस्टिगेसन गर्नको लागि लग्नुभयो एउटा रुममा। अनि त्यो टाइममा I was completely यस्तो नर्भस भएर नम भइसकेको थिएँ। मलाई के गर्ने, लाइक डिपोर्ट हुन्छु कि के हो, मेरो लागि एकदम न्यू थियो त्यो कुरा। त्यही माथि युएस आइसकेको मान्छे फर्किनुपर्छ जस्तो like.
Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. आजको भिडियोमा चाहिँ I have invited Simi, होइन त, to talk about her like इमिग्रेसनमा के के प्रब्लमहरू भएको थियो, के के इस्यु भएको थियो related to that, and cause a lot of you were also asking me कि इमिग्रेसनमा हुँदाखेरि के के प्रब्लम हुन सक्ला एन्ड त्यो चाहिँ ठुलो इस्यु भयो भनेर, and I think it is also, होइन त। सो that is why आज मैले यो भिडियो बनाउन सोचेँ। And yes, so thank you, Simi, for coming to make this video, होइन त। Your time means a lot. So I also want you to introduce yourself a little bit. Yeah.
Hi, hello everyone. My name is Simran Limbu and I'm a freshman student and I'm currently pursuing my Bachelor of Science in Agriculture.
Okay. And Simi, अहिले कस्तो भइरहेछ त तिम्रो यता एभ्रिथिङ, पढाइ?
Everything is okay. Like पढाइ बेसिकबाटै स्टार्ट भइरहेछ नि त, अनि न्यू भएन किनकि सबै हामीले पहिला नै पढिसकेको कुराहरू नै अहिले बेसिकबाट स्टार्ट भइरहेछ। सो पढाइ अनि अरू एक्स्ट्रा करिकुलम सबै लाइक एभ्रिथिङ is fine. यहाँ आएर धेरै नयाँ कुराहरू सिक्न पाइरहेको छु, एकदमै ह्याप्पी छु, like dream life.
Okay, अनि तिमीलाई लाइक यहाँ सुरुमा, अब सुरु सुरु नै हो होइन तिम्रो अहिले त है? कति भयो?
1.5 month.
1.5 month भयो होइन त। अनि लाइक तिमीलाई कस्तो के मेन चाहिँ के फरक टाइपको लाग्यो लाइक नेपाल र यता युएसमा चाहिँ?
यहाँको चाहिँ लाइक जे लाइक हामी नेपालमा चाहिँ एकदमै एकदम कम्प्लेक्सहरू हुन्थ्यो होइन, लाइक स्टडीको लाइक त्यो पढ्ने तरिकाहरू एकदम कम्प्लेक्स। यहाँले चाहिँ जे कुराको पनि इजी सोल्युसन प्लस कम्प्युटर बेस्ड सबै कुराहरू अनि टेक्नोलोजी समथिङ एकदम धेरै इजी वेमा गएको जस्तो लाग्छ क्या मलाई। अनि यहाँको पढाइ वेज पनि एकदमै हामीलाई कस्तो इन्ट्रेस्टिङ तरिकाले पढाइराख्नु भएको हुन्छ, क्विज गराउँदै लाइक समथिङ एकदम इन्ट्रेस्ट, पढ्न पनि यसो मन लाग्ने टाइपको हुन्छ, यहाँको इन्भाइरोमेन्ट हुन्छ।
यहाँको चाहिँ है लाइक अल्सो एउटा कुरा चाहिँ कम्पिटिसन पनि गराउँदैन खास, जुन चाहिँ नेपालमा हुन्छ, यहाँ चाहिँ त्यस्तो कम्पिटेटिभ चाहिँ छैन होइन?
यहाँको वेको त्यो जान्ने त्यस्तो कम्पिटिसन हुँदैन।
त्यही। And what about environment wise, food wise maybe?
Food wise चाहिँ अभियसली नेपालीले टपै गर्छ। इन्भाइरोमेन्ट लाइक इन्भाइरोमेन्ट धेरै नै फरक छ यहाँ र अभियसली त्यो त जसलाई पनि लाग्छ।
फरक। Let's jump into तिम्रो इमिग्रेसन बेलाको होइन त। So can you start with like तिमीले त्यो जब कुन कुन ट्रान्सिट थियो अनि लाइक जस्ट स्टार्टिङदेखि तिमी नेपालदेखि गएको आएकोदेखि?
म चाहिँ इमिरेट्सबाट आएको, इमिरेट्स एयरलाइन्सबाट। अनि त्यसपछि हामी फर्स्ट हामी काठमाडौँ एयरलाइन्सबाट, ए काठमाडौँबाट दुबईमा आयौँ। त्यसपछि दुबईपछि चाहिँ हाम्रो सिकागो इन्टरनेसनलमा थियो। अनि त्यहाँसम्म स्मुथै थियो, केही त्यस्तो गाह्रो थिएन। प्लस म त्यति डराइरहेको थिइनँ किनकि इमिग्रेसन हो, त्यस्तो फरक पर्दैन भनिरहेको थिएँ। बट ठ्याक्क हामी यहाँ सिकागो इन्टरनेसनलमा ल्यान्ड हुनुसाथ अब हामी सिधै जानु पऱ्यो नि त, लाइन लाग्यौँ। त्यसपछि हाम्रो इमिग्रेसन हुनेवाला छ भनेर थाहा पाएपछि चाहिँ अलिअलि चाहिँ डर लागिरहेको थियो, लाइक अलिक धेरै कुराहरू अहिले धेरै हल्ला आएर होला, लाइक कस्तो अलिक डर डर लागिरहेको थियो। प्लस ठ्याक्क मेरो टर्न आयो, म चाहिँ साथीहरूसँग गएको थिएँ, मेरो टर्न आयो ठ्याक्क मलाई चाहिँ के भन्नु भने "Go stand over there" भन्नुभयो। लाइक म त्यो टाइममा सक भयो, अब मैले केही त्यस्तो गल्ती गरेको छैन, किन यसरी मलाई लग्दैछ भन्ने मलाई फिल भयो। अनि जब म त्यहाँ गएँ, मलाई अलिकति काम फिल चाहिँ गराउनु भयो उहाँले, एकदमै नर्भस नहो, तिम्रो यस्तो यस्तो मिस्टेक छ जसले गरेर चाहिँ हामीले तिमीलाई यहाँ ल्याउनु पर्यो, अनि अभियसली तिम्रो फ्लाइट पनि मिस भयो होला भन्नुभयो। अनि यहाँ मैले मेरो फ्लाइट मिस गरेँ, यसो के के हुन्न भनेर म अलिकति अब काम फिल गरेँ मैले त्यो टाइममा।
हल्का काम फिल गर्यो?
बट स्टिल भित्रबाट मलाई रुनु आइरहेको थियो।
अनि मैले सोधेँ अभियसली किन ल्याइयो त भनेर त सोधेँ।
मिस्टेक चाहिँ के हो भनेर।
अनि सोद्धाखेरि चाहिँ तिम्रो चाहिँ लाइक युनिसँग अभियसली आर्कान्सा स्टेट युनिभर्सिटीसँग राम्ररी कम्युनिकेसन छैन यहाँ आउँदाखेरि, अनि युनिबाट चाहिँ तिम्रो complain like type of complain चाहिँ छ, लाइक राम्रो कम्युनिकेसन छैन भनेर भन्नु भने मैले भने लाइक नो I have, किनकि मैले राम्ररी नै बुझेर इभन धेरै कुराहरू त्यो गरेर आएको हो, कसरी छैन भन्नु भने मलाई प्रुफ देखाऊ भन्नुभयो।
ए।
अनि त्यतिखेर त्यो रुमको भित्र भएर होला नेट राम्रो चलिरहेको थिएन, त्यो पनि मैले देखाएँ होइन। अनि देखाएपछि उहाँले अलिअलि लाइक ओके ओके जस्तो फिल गर्नु।
लाइक अँ।
अनि मेरो मेन चाहिँ सेभिसको थियो।
अँ।
अनि which was मेरै मिस्टेक के भयो भने त्यहाँ उहाँले के भन्नु भने तिम्रो सेभिस चाहिँ देखाइरहेको छैन यहाँनिर रेकर्डमा, तिमीले देखाऊ भन्नुभयो। त्यो टाइममा I was completely कस्तो नर्भस थिएँ, मैले के गर्ने के नगर्ने मलाई एकदमै कस्तो फिल भइरहेको थियो।
अँ।
मेरो डकुमेन्ट ब्यागमै थियो क्या सेभिसको गरेको, तर त्यो टाइममा म के देखाउनु पर्ने के नदेखाउनु केही थाहा भएन।
अँ। थाहा
मैले जिमेलको थ्रुबाट देखाउन खोजेँ तर नेट नभएकोले देखेन।
ए।
अनि त्यो कारणले गरेर नि होला सायद उहाँहरूले अलिक त्यो कुरालाई अलिक कम उतो लिनुभयो, कम्प्लिकेटेड लिनुभयो। अनि त्यही पनि उहाँ चाहिँ एकैछिन बिचमा हाम्रो कुरा कन्भर्सेसन हुँदाहुँदै कहाँ हो तिम्रो, अब त्यहाँ मेम्फिसबाट तिमी आर्कान्सा स्टेट युनिभर्सिटी गएपछि कहाँ बस्छौ, के गर्छौ, को कोसँग बस्न आँटेको, तिमी यहाँसम्म कोसँग आयो, सबै कुराहरू गर्नुभयो।
अँ।
त्यसपछि एकैछिन उहाँ बाहिर जानुभयो फर डिस्कसन होला समथिङ, अनि फेरि आउनुभयो। अनि उहाँले चाहिँ मेरो भिजा मेरो पासपोर्टमा एउटा स्ट्याम्प हानिदिनु भयो। त्यो चाहिँ मेरो त्यहीँको डिपार्टमेन्टको चाहिँ इस्यु गरेको डेटलाई चाहिँ हाल्नु भएको थियो। अनि मैले सोधेँ म डिपोर्ट भएको, म त्यो टाइममा एकदम नर्भस थिएँ, मैले डिपोर्ट भएको भनेर सोधेँ।
ए। Oh no.
अनि उहाँले चाहिँ होइन लाइक किन हुनु मन छ र टाइप अफ क्वेसन सोध्यो नि त।
ए।
अनि मैले त्यस्तो होइन भने। अनि त्यो चाहिँ मेरो के रहेछ भने यहाँ आएर चाहिँ मिस ली which is मेरो I-20को त्यो गरिदिनु उहाँलाई चाहिँ गएर भेट्ने तिमीले, अनि तिमीले उहाँलाई भेटेर चाहिँ उहाँलाई भन्ने, अनि उहाँले तिम्रो सब थोक गरिदिनुहुन्छ क्लियर आउट।
ए।
अनि if C उहाँ चाहिँ कन्भिन्स हुनुभयो र तिम्रो त्यो काम गरिदिनु भयो भने चाहिँ you will stay in US, नभए तिमी चाहिँ घर जानुपर्छ आफ्टर जनवरी 25 भनेर मलाई डेट दिनुभएको थियो।
ए। ओके। अलराइट।
अनि त्यसपछि म अर्को दिन नेक्स्ट डे म सिकागोबाट यहाँ आएँ।
अँ।
अनि त्यसपछि यहाँ आएपछि म नर्भस थिएँ, अब के हुन्छ, अब म 25 जनवरीसम्म गर्न सक्छु कि सक्दिनँ, एकदमै डराइरहेको थिएँ। तर मैले फर्स्ट डे नै कलेज युनि ओपन हुने फर्स्ट डे नै गएर सब थोक बुझेँ। एन्ड मैले एक्सपेक्ट गरेको भन्दा पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो क्या सबैजना।
है। अँ अँ।
फर्स्टमा म चाहिँ ट्यारोनसँग उहाँसँग भेटेको थिएँ।
अह।
उहाँले चाहिँ एकदमै मलाई यस्तो केही होइन, यो बेसिक हो, तिम्रो लागि न्यू भएर यस्तो भयो, लाइक तिमी केही डराउनु पर्दैन थियो, अब केही हुन्न, मिस लीसँग भेटेर तिमीले यो प्रब्लम सल्भ गर्न सक्छौ भन्नुभयो।
ए।
अनि मिस लीसँग भेटेर उहाँले मलाई समथिङ लिङ्कहरू त्यो गरिदिएर अनि it's completely okay, तिमी केही डराउनु पर्दैन, यो केही हुँदैन भनेर चाहिँ। अनि मैले सब त्यो मेरो चाहिँ खासमा चाहिँ त्यो I-5151को त्यो इस्यु समथिङ भएको थियो कि, अनि त्यसको चाहिँ प्रब्लम मैले अब यसो अब त्यहाँ उतोमा युनिमा गएर मिस लीले त्यो काम गरिदियो।
ए।
उहाँलाई अब उहाँहरूलाई त सबै थाहा हुन्छ नि त युनिमा के हो के होइन भनेर।
अँ।
मलाई चाहिँ त्यति थाहा भएन त्यो कुरामा, त्यही पनि अब उहाँले या मैले गरिदिइसकेको छु तिम्रो त्यो भनिसकेपछि चाहिँ लाइक मलाई रिलिफ फिल भयो न।
ए।
अनि त्यही थियो। अनि उहाँले चाहिँ डिपार्टमेन्ट त्यही सिकागो एयरपोर्टको त्यहाँ इन्टरनेसनल डिपार्टमेन्ट समथिङमा त्यहाँ पठाइदिनु भयो।
अँ।
अनि मेल मलाई पठाउनु लाउनु भएको थियो, अनि मैले पठाइदिएँ सेभिसको त्यो।
ओके।
अनि त्यसपछि सबै अल ओके भयो। अनि मेरो त्यति नै कुरा त्यहीँदेखि चाहिँ अनि अल भयो।
त्यसपछि चाहिँ अँ।
मैले सायद जनवरी 15मै सबै भ्याइसकेको थिएँ।
15सम्म डेडलाइन चाहिँ कहिलेसम्म थियो उनीहरूले दिएको?
जनवरी 25,
25सम्म थियो होइन त? ओके। सो
जनवरी 15सम्म नै मैले सबै गरिसकेको थिएँ।
अँ।
अनि उता सेभिसबाट चाहिँ आउनुपर्ने थियो मेल, अनि आइहाल्यो, मलाई आउँछ 1 विकभित्रमा आउँछ भन्नुभएको थियो, 2 डेजमै आइहाल्यो। अनि अल ओके, अब डराउनु पर्ने केही कुरा छैन भन्नुभयो।
ए।
या।
ओके। त्यही अनि इमिग्रेसनमा चाहिँ जब तिमीलाई लाइक युनिसँग कनेक्सन छैन भनेको थियो नि, अनि त्यतिखेर तिमीलाई प्रुफ चाहिँ के देखाएको थियो, कनेक्सन छ भनेर टाइपको देखाउनलाई चाहिँ?
प्रुफ चाहिँ मैले अब मेल थ्रु नै कुरा भइरहेको थियो नि त युनिसँग, अनि मेल थ्रुबाट मैले मेरो त्यो I-20 जसले मेरो त्यो गर्नुभएको उहाँहरूसँग मैले बोलेको उत्योहरू, प्लस म युनि आउँदैछु यतिखेर, लाइक जनवरी 26मा म मेरो फ्लाइट छ यता, त्यो सब मेसेजहरू देखाएर लाइक कन्भर्सेसन थियो, तर मिस्टेकन भएको होला उहाँहरूलाई पनि, लाइक कहिलेकाहीँ हुन्छ।
ए ओके ओके, इस्यु गरिदिनु भयो। अँ ओके, अँ त्यही त्यही। सो यो थ्रु आउटबाट तिमीले चाहिँ के बुझ्यौ एन्ड तिमीले के भन्न चाहन्छौ जो पनि अब नेपालदेखि युएस आउने छन् इमिग्रेसनमा डराइरहेको छ, like if you could suggest your past self? A okay.
त्यस्तो टाइममा होइन, त्यस्तो अब डिपोर्ट हुनेवाला समथिङ त्यस्तो इमिग्रेसन भनेपछि जोही डराउँछ होइन, इन्टरनेसनल स्टुडेन्टहरू। अनि त्यो टाइममा चाहिँ आफूले आफूलाई एकदमै काम गर्नु एकदमै जरुरी छ, किनकि हामी त हडबडीमा नि के बोलिदिन्छौँ थाहा हुँदैन क्या हामीलाई। अनि एकदमै एकदमै पोजिटिभ भाइब, काम भएर चाहिँ बस्नु एकदमै।
काम।
म सबैजना लाइक इमिग्रेसन त्यस्तो केही होइन क्या, हामी सबैजना लाइक लिगल्ली नै आएको, कोही पनि इलिगल्ली आएको होइन, त्यही भएर केही डराउनु पर्दैन।
ओके।
अनि त्यही हो, immigration is nothing like that, हामीले अरू ठाउँमा सुने जस्तो के हुँदैन, सबै बुझेर आउँदा राम्रो।
अँ अँ त्यही।
प्लस आफ्नो युनिभर्सिटीसँग चाहिँ राम्ररी कम्युनिकेसन गरेर आएको बेस्ट हुन्छ, किनकि मेरो त्यसरी ल्याक अफ कम्युनिकेसन भयो भने नि एकदम रिक्सी हुने हो। त्यही भएर आफ्नो युनिभर्सिटीमा आफ्नो एडभाइजर को हो सबै थाहा पाएर, लाइक प्रोफेसरदेखि लिएर सबैसँग एकचोटि राम्ररी कम्युनिकेसन राखेर आउनु through mail or something anything.
त्यही। All those mails like हाम्रो डिएसओको अनि अल्सो लाइक के भन्ने अरू एडभाइजरहरूको चाहिँ मेन मेन इम्पोर्टेन्ट इमेल चाहिँ म डिस्क्रिप्सनमा राख्नेछु and you can also check it out है।
अनि सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ, सबैलाई मेल पठाउनु भयो भने तपाईँहरूको रिप्लाई एकैछिनमा आउनेछ, एकदमै सबैजना फ्रेन्डली हुनुहुन्छ।
अँ है त्यही। Yeah, thank you Simi for joining today है।
Thank you.
त्यही, thank you for watching everyone and all the best. ठिक छ। अनि लाइक अहिले तिम्रो कोर्सेसहरू चाहिँ कुन कुन हो?
मेरो कोर्सेसहरू चाहिँ
के छैन, के नै हो?
यो
ए के हुन्न, के हुन्न, अँ मजाले मजाले।
एडिट त हुन्छ नि है, लाइक यो।